नमस्कार, राम्रा कथा च्यानलमा आज प्रस्तुत छ रमाइलो नेपाली प्रेम कथा झरी पछिको सेक्स। यो कथा सामाजिक सञ्जालमा फेला परेको हो। लेखक र वाचकलाई धन्यवाद दिँदै प्रस्तुत छ कथा।
मलाई झरी मन पर्दैन। रुजेर तप तप पानी चुरेको कपाल कानमा घुसाउँदै उसले भनी, झरीमा रुज्दा तिमी परी जस्तै देखेकी छौ। भन्न मन लागेको थियो तर भनिन। ऊ अलि जिद्दी खालकी मान्छे चाहिँ, उसलाई मन परेन भनेपछि परेन, मेरो केही लाग्दैन। मन पर्यो भनेपछि पर्यो, त्यसमा पनि मेरो केही लाग्दैन। त्यही कारणले त म उसँगै छु। उसलाई म मन परेँ, सक्यो, त्यति हो। अब कसैको बाउको केही लाग्दैन। दाँत झरेर थोते नै भए पनि म उसलाई मन पर्छु। हिँड त्यसो भए भित्र जाउँ। उसका चप्पल चिप्लिएर खोलेकी थिए। मैले हातमा उठाउँदै भने, रुज्नुभन्दा कफी बनाउँदै नेटफ्लिक्स हेरेको राम्रो। उसले भनी, you mean Netflix and chill? मैले मेरो आँखामा कामुकता छर्किएर उसलाई हेर्दै भने, तिमीलाई हो नेटफ्लिक्स एन्ड चिल त। मैले त चिलभन्दा पनि पिलको बारेमा सोच्नुपर्छ। उसले जिस्किँदै भनी, पिल कि पिर? उसले भन्न खोजेको मलाई थाहा थियो, तर पनि स्वाङ पार्दै सोधिहालेँ, हरे लठुवा, पिल क्या त, आई पिल। उसले सप्रोसँग व्याख्या गरी। मलाई मजा आयो। मैले उसका चप्पलहरू ढोकामै राखिदिएँ। म त खाली खुट्टा नै थिएँ। खाली खुट्टाले जमिनको स्पर्श गर्न मलाई मजा लाग्छ। हामी भित्र पस्यौँ। मन नपर्दा नपर्दै पनि हामी झरीमा रुजेका थियौँ। उसको कुर्ता शरीरमा लपक्क टाँसिएको थियो। स्वर्ग चढ्ने खुड्किलाहरूमा मैले एकपटक आँखा पुऱ्याएँ। ऊ टावेलले मुख पुछिरहेकी थिए। मेरा आँखाले उसले वास्ता गरी वा गरेन त्यो मलाई थाहा भएन। त्यो उसको घर थियो। घरभन्दा पनि भाडामा लिएको कोठा। मेरा एकजोर लुगा प्राय उसका लुगासँग लुकामारी खेल्दै उसकै दराजमा बस्थे। जाऊ फेरेर आऊ, उसले मलाई बाथरुम जाने इसारा गरी। एक्लै डर लाग्छ, हिँडे सँगै जाउँ। म बच्चा जस्तो भन्दै उसलाई भने, धेरै नाटक नगर, खुरुखुरु जाऊ। मलाई बाथरुममा घचेट्दै उसले भनी, ओके त्यसो भए ढोका चाहिँ लाउँदिनँ है। मैले तोते बोलीमै भने। मायामा तोते बोली नभई नहुने कुरा हो। अझ झरी परेको बेला, अझ झरीमा रुजेको बेला, अझ कोठामा एक्लै भएको बेला, अझ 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 हुने कुराहरू एकछिनमा भन्दै गरौँला। बरु तपाईँ कतै नजानुस्, एउटा कफी बनाएर खानुस्। ए ले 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 ले, बच्चा जस्तो मान्छे भनेर उसले मलाई बाथरुममा घचेटी र ढोका लगाइदिए। मेरो के चलोस् उसको अगाडि, ऊ यसै त जिद्दी मान्छे। लुगा फेरेर उसले कफी बनाई। सानो जाँगेर टी सर्ट लगाएकी थिए। मलाई थाहा छ ऊ फ्युचरिस्टिक केटी हो, I mean भविष्यवादी। मेरो मतलब बुझ्नुभयो? गुड। म सोफामा पल्टिएर टिभी खोलेँ। रिमोटबाट नेटफ्लिक्सको बटन दबाएँ। ऊ 2 कप कफी लिएर उभिएकी थिए। अनुहार अलि रिसाए जस्तो देखिन्थ्यो। के भयो? मैले सोधेँ। कप समात न बाँदर, मलाई पोल्यो। कति हतारो टिभी खोल्न। लात्ताले मलाई एक किक हान्दै उसले भनी। के भयो रे? मैले फेरि नखरा देखाउँदै सोधेँ। पोल्यो, उसले रिस देखाउँदै भनी। कफीले कि जवानीले? सोध्न मन लागेको थियो। होस्, यो भन्यो भने त अर्को लात हान्छे। कठै मेरो बाबा, उही त हो, मर्कामा खाने गोली, तोते बोली। मैले समातेँ दुईवटा कफीका कपहरू र राखेँ टेबलमा। ऊ मेरो छेउमै बसी। उसले पनि समाती मेरो काखको रिमोट र खोली नेटफ्लिक्स। के फिल्म हेर्ने? डिस्कस भयो एकैछिन। के आइडिया आयो त के? 50 Shades of Grey हेरौँ, मैले प्रस्ताव राखेँ। छ्या, छिल्लिएको मान्छे, उसले सिधै इन्कार गरी। त्यसो भए के हेर्ने त? कभी खुसी कभी गम? मैले उसको बिल्ला उडाउँदै भने। कि सोले हेरौँ? या अति नगर न, म खोज्दैछु त, उसले रिमोट खेलाउँदै जवाब फर्काई। ओके यसो गरौँ, मैले भने, होम बटन थिचौँ, सुरुमा जे आउँछ त्यही हेरौँ। मेरो प्रस्तावमा ऊ पनि खुसी भई होम बटन थिची। Number 1 in trending today भन्दै एउटा नाम आयो। मैले नाम पढेँ, सेक्स आफ्टर रेन, यानि कि झरी पछिको सम्भोग। ढुङ्गा खोज्दा सधैँ देउता मिल्दैन, तर कहिलेकाहीँ चाहिँ मिल्छ। कृष्ण कृष्ण मैले मनमा नै जपेँ। यो अवस्थामा जप्नलाई कृष्णभन्दा उत्कृष्ट भगवान मैले भेटिनँ। हामी युवाहरूका ढुकढुकी, प्रेरणाका स्रोत, बोका सङ्घका अध्यक्ष श्री कृष्ण कन्हैया, हरिओम। यो हेर्ने र फेरि उसको नखरा सुरु भयो। अति चाहिँ नगर के, मैले पनि हल्का रिस देखाउँदै भने। ल ल लगाऊ, बल्ल अनुमति भयो। प्ले गरेँ, फिल्म सुरु भयो। उसले पात्रहरूका नाम काटी फिल्म अगाडि बढाई। मैले हामी बीचको सोफाको दूरी काटेँ र प्रेम अगाडि बढाएँ। यहाँनिर आएर म कन्फ्युज भएँ। अब फिल्मको कथा भन्ने कि हाम्रो? ओके, कोही बात नै, दुईवटालाई मिलाएर भन्छु। फिल्ममा पात्रले कथा न्यारेट गरिरहेको थियो। राम्रो होला जस्तो छ है, उसले बीचबीचमा यही भन्थे। नाम त राम्रै छ, सेक्स आफ्टर रेन। मैले पनि बीचबीचमा यही भन्थेँ। फिल्म अगाडि बढिरहेको थियो। झमझम झरी थियो। केटा र केटी रुझिरहेका थिए। केटी अझ रुझ्न चाहन्थे। केटाले भने खासै झरी मन पराएको थिएन। केटीले तानेर केटाले आफूतिर लान्थे। उनीहरू एक आपसमा ठोकिन्थे। उनीहरूको नजर ठोकिन्थ्यो।
केटीले केटालाई च्याप्प कम्मरमा समाती र चुम्बन गर्न लागि। गहिरो चुम्बन, त्यो झरी बर्साउने आकाशभन्दा गहिरो र त्यो झरीको पानी बगेर पुग्ने सागरभन्दा गहिरो। चुम्बन कि त नहोस्, भएपछि यस्तै होस्, गहिरो। म फिल्ममा डुबिरहेको थिएँ र कल्पनामा पनि। उसले झ्याप्प पज गरी what the hell भन्नुपर्ने यही थियो, तर भनिन। के भयो? मैले उसको अनुहारमा हेरेर सोधेँ। सु आयो, उसले उठ्दै भनी। अरे यस्तो बेलामा सु आयो? सिट, फुस्किहाल्यो। के आउनु पर्ने थियो त? उसले च्याठिँदै भनी। नथिङ, जाउ गरेर आऊ। मैले उसलाई टोयलेटको बाटो देखाएँ। मैले फिल्मलाई अलिकति रिभर्स गरेँ र त्यो चुम्बनको सिनको गहिराइमा फेरि एकपटक डुबेँ। ऊ आई, मैले त्यही ठाउँमा पुर्याएर प्ले गरेँ। चुम्बनको सिन सम्भोगमा बदलिँदै थियो। ऊ र म पनि शारीरिक रूपमा नजिक नभएको होइन, फरक यति हो, दिउँसोमा उसले लाज लाग्थ्यो। फिल्ममा सम्भोग गहिरिँदै गइरहेको थियो। मैले उसका आँखामा हेरेँ, लजाएकी थिए। च्याप्प उसको हात समातेँ, अलि नजिक सरेँ। अर्को हातले उसको कपालमा समातेँ र सिधै ओठमा चुम्बन गरेँ। ब्याकग्राउन्डमा झरीपछिको सम्भोग चलिरहेको थियो। खै किन हो उसले आज केही भनिने। चुम्बनलाई पूर्णता दिनपट्टि लागि। त्यसपछि त के चाहियो र मलाई? मायाको गहिराइमा डुबेपछि मोती नलिई निस्किनु अपराध हो। उसले मेरो टी सर्ट खोल्न खोजी। हतारमा बटनहरू खुलेनन्, च्यातिए। त्यसको के मतलब? मैले पनि उसको टी सर्ट खोलेँ। गुलाबी रङको ब्रा लगाएकी थिएँ। मैले खरानी रङको जनी लगाएको थिएँ। ऊ उठेर मेरो काखमा बसी। मैले उसको ब्रा खोलिदिएँ। स्वर्ग चढ्ने खुड्किलाहरू शान्त बसिरहेका थिए। मैले तिनीहरूमा हलचल मचाइदिएँ। उसले मेरो पाइन्ट खोलिदिए, मैले पनि खोलिदिएँ। पाइन्टभित्र पनि गुलाबी रङ थियो। गुलाबी रङभित्र थियो मिडियम डार्क कलरमा सजिएर बसेको हेभन अर्थात् स्वर्ग। मेरा औँलाहरू स्वर्गको यात्रामा निस्किएका थिए। ऊ पनि डन्डीबियो खेलिरहेकी थिए। बाहिर झरी रोकिएको थियो, भित्र झरी सुरु भएको थियो। स्वर्गबाट बगेका झरनाहरूमा मैले स्नान गरिरहेको थिएँ। उसले भनी, मलाई झरी मन पर्दैन, तर झरीपछिको बास्ना असाध्यै मनपर्छ। अझ त्यसमा प्रेम मिस्यो भने त त्यो बास्ना सुनमा सुगन्ध हुन्छ। मैले भने। हामी संसारलाई बिर्सिएर एकअर्कामा डुबिरहेका थियौँ। केही बेरमा फिल्म सकियो, यता कथा पनि सकियो। ऊ झरीपछिको बास्नामा लट्ठ थिए, म उसको कामुकतामा लट्ठ थिएँ। आज हामी मोती लिएर प्रेमको गहिराईबाट फर्किँदै थियौँ। ऊ बाल्कनीमा गएर चुरोट सल्काई। म कफी लगेर गएँ र स्पिकरमा सिगरेट्स आफ्टर सेक्स भन्ने ब्यान्डका गीतहरू बजाएँ। उसको नजिकै टाँसिएर बसेँ र कामुक भाषामा सोधेँ, सेक्स आफ्टर रेन मन पर्यो कि सिगरेट आफ्टर सेक्स? हँ? ऊ बोलिने हाँसी मात्र। त्यो हाँसोले धेरै कुरा भनिरहेको थियो। मैले स्पिकरको भोल्युमलाई अझ ठुलो बनाएँ। Watching the video you sent to me, the one where you are showering with the hair dripping. You know that I'm obsessed with your body, but it's the way you smile that does it for me. उसले चुरोट मलाई दिए। मैले एकसर्को ताने र उसको अनुहारमा धुवाँ उडाइदिएँ। उसको अनुहारको कामुकता त्यही धुवामा उडिरहेको थियो। मैले चुरोटलाई स्ट्रेमा धसिदिएँ र ओठहरूलाई उसका ओठहरूमा धसिदिएँ। झरी फेरि सुरु भएको थियो। यसपटक हामी बाल्कनीमा झरीको मजा लुट्यौँ। उसले आकाशतिर हात फिजाई र दुई शब्द बोली, it's beautiful. मैले पनि उसका हातमाथि हात राखेर भने, yeah, it's beautiful, like you.